हेलो साथीहरू, नमस्ते अनि स्वागत छ है त तपाईँहरूलाई चाहिँ आजको नयाँ भिडियोमा चाहिँ। यो भिडियोमा चाहिँ धेरै साथीहरूले चाहिँ क्वेसन्सहरू, मेसेजहरू चाहिँ धेरै गरिरहनु भएको थियो। सो त्यसको चाहिँ एन्सर अनि अथवा आफूले जानेको कुरा चाहिँ सेयरिङको रूपमा है त यो भिडियो चाहिँ। वास्तवमा अब त्यति धेरै ठुलो कुरा त होइन, तैपनि अब जस्तै अब हरेक व्यक्तिको सपना हुन्छ नि त, सपना हुन्छ, त्यो सपनालाई पुरा गर्नको लागि चाहिँ कोही अब आफ्नो मेहनत गरिरहेको हुन्छ, स्ट्रगल गरिरहेको हुन्छ। सो त्यसै गरी हिमालय रोडिज सिजन 8 को अडिसन खुल्ला भइसकेको छ। अब हिमालय रोडिज सिजन 8 को अडिसन खुल्ला भइसकेपछि अब कसरी भर्ने, त्यसपछि कसरी रजिस्ट्रेसन गर्ने, कसरी पार्टिसिपेट हुने भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ दुविधा हुनसक्छ। मलाई जस्तै अब जस्तै मलाई त्यो बेलामा चाहिँ दुविधा थियो क्या, मलाई चाहिँ अब कसरी गर्न सकिन्छ, कसले मलाई भनिदिन्छ होला जस्तो लाग्थ्यो क्या मलाई चाहिँ त्यो बेलामा चाहिँ। म सिजन 7मा पार्टिसिपेट हुन मन लागेको बेलामा चाहिँ क्या मलाई चाहिँ लाग्थ्यो कि त्यहाँ चाहिँ धनी व्यक्तिहरू जाने हो, त्यस पछाडि गएर अलिकति फेमस व्यक्तिहरू मात्रै जाने होला जस्तो मेरो चाहिँ मेरो न्यारो सोच क्या, अब मेरो चाहिँ अब त्यो खालको सोच हुन्थ्यो। सो लास्टमा आएर आफूले बुझ्दाखेरि चाहिँ त्यति त्यस्तो चाहिँ होइन रहेछ होइन। अनि त्यस पछाडि गएर अब सिधै पोइन्टमा आउँ। अब सबैभन्दा सुरुमा चाहिँ डिजिटल अडिसन हुन्छ। डिजिटल अडिसनमा चाहिँ के भर्ने के गर्ने भन्दाखेरि चाहिँ डिजिटल अडिसनमा चाहिँ आफ्नो व्यक्तिगत पर्सनालिटी, जस्तै अब आफ्नो परिचय, म को हुँ, म के गर्छु, म कहाँ बस्छु, यावत कुराहरू चाहिँ हुन्छ। सो त्यसमा चाहिँ आफूले हुन्छ नि त्यो आफ्नो व्यक्तिगत कुराहरू भन्ने हो है त। त्यस पछाडि गएर अनि आफ्नो फोन नम्बर, आफ्नो इमेल, आफ्नो पर्सन अहिले काम के गरिरहनु भएको छ, सो त्यसको चाहिँ जानकारी दिने हो त्यसमा चाहिँ। र यत्रो हजारौँ लाखौँको माझमा चाहिँ किन म रोडिजको लागि चाहिँ मै हुँ, मै हो, मदेखि बाहेक अरू कोही होइन, मतलब ममा के चाहिँ छ त्यस्तो चिज भनेर चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ एक्स्ट्रा बोल्नुपर्ने अथवा चाहिँ एक्स्ट्रा गरेर चाहिँ त्यहाँ देखाउनु पर्ने हुन्छ। जस्तै त्यसमा चाहिँ अब कुनै पनि भिडियो गर्नुभएको छ भने चाहिँ त्यो भिडियोमा चाहिँ आफूले ओभर के भन्छ भोइस ओभर गरेर पनि तपाईँहरूले चाहिँ के भन्छ त्यो भिडियो बनाउन सक्नुहुन्छ है त। र त्यो भिडियो चाहिँ अब कहाँ हाल्ने त भन्दाखेरि चाहिँ हिमालय रोडिजकै वेबसाइटमा गएर गर्नुभयो भने चाहिँ 2 मिनटको हाल्न पाइन्छ त्यसमा चाहिँ होइन। र त्यसपछि आफ्नो नागरिकताहरू, त्यसपछि ड्राइभिङ लाइसेन्स भने ड्राइभिङ लाइसेन्स, यस्तो चिजहरू त्यहाँनिर इन्क्लुड गर्ने हो। आफ्नो full name, address, phone number त्यो सबै त्यहाँ भर्ने आउँछ। 4-5वटा अप्सनहरू छन्। त्यसबाट गएर आफ्नो डिस्क्राइब गर्ने त्यहाँनिर म को हो, म के गर्न सक्छु, अरूभन्दा म किन डिफ्रेन्ट छु भन्ने टाइपको कुराहरू चाहिँ त्यहाँनिर इन्क्लुड गर्न पाइन्छ। यदि त्यसो नगरिकन तपाईँले चाहिँ भाइबर अथवा वाट्सएपमा दिएको छ, त्यो दिएको नम्बरमा चाहिँ तपाईँले चाहिँ पठाउनु भयो भने चाहिँ देखि चाहिँ हुन्छ। त्यसमा चाहिँ 2 मिनटभन्दा अलिकति माथिको भिडियो पनि जान सक्छ क्या, किनभने 2 मिनटमै कहिलेकाहीँ हाम्रो सबै स्टोरीहरू अनि भन्न खोजेको कुराहरू समेटिन सक्दैन क्या। त्यही भएर चाहिँ अलिकति प्रिपेयर गरेर चाहिँ मजाले, वर्ल्ड कप पनि लागिरहेछ, वर्ल्ड कप पनि हेर्दै अनि आफूले गर्न खोजेको चाहिँ के हो, आफूले देखाउन खोजेको चाहिँ के हो, त्यो चाहिँ देखाउनु होला है त गाइस। र अब मेरै सन्दर्भमा त भोगाइको कुराहरू धेरै नै छ होइन, सबैको स्ट्रगल छुट्टै छुट्टै हुन्छ। आफ्नो पनि अब के छ आफ्नो रियल ट्याक्क भन्ने मिलाउने अनि त्यसबाट गरेर चाहिँ दिने। यसको रिजल्ट चाहिँ कहिले आउँछ भन्दाखेरि चाहिँ मेरोमा चाहिँ मैले डिजिटल अडिसन दिएको ठ्याक्कै 1 महिना 15 दिन पछाडि आएको थियो है। रिजल्ट पनि आएको होइन कि रिजल्ट आउँदैन। कोही कोही व्यक्तिहरू चाहिँ डिजिटल अडिसन दिने बित्तिकै डाइरेक्ट पिआई राउन्डमा सेलेक्ट हुन्छ। अनि कसैलाई चाहिँ के भनेको मेसेज आउँछ भन्दाखेरि चाहिँ मेरोमा चाहिँ अब चाहिँ प्रि अडिसनहरू अब हुँदैछ, त्यसपछि प्रि अडिसनमा चाहिँ जानु होला भनेर चाहिँ मेसेज आएको थियो। मतलब अब प्रि अडिसनमा भाग लिन सक्नुहुन्छ भन्ने टाइपको क्या। अब मैले अब प्रत्येक भिडियोमा कमेन्ट जाने, अब को जस्तै होस्ट सर हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको कमेन्ट, उहाँहरूले पोस्टर हाल्ने बित्तिकै उहाँहरूकै कमेन्ट नगरेर के हो के हो के हो, मतलब यस्तो टाइपको क्या। मैले चाहिँ अब क्या अब आफूलाई त थाहा छैन नि त होइन, तारबारभित्र बसेको छु होइन, अब जानु छ अब आफूलाई होइन। दिनरात नभनिकन एक दिन पनि मलाई ज्वरो आउँदाखेरि पनि, टाउको दुख्दाखेरि नि, इभन मेरो ससुरबा खसेर चाहिँ के भन्छ जुठो बारिरहँदाखेरि पनि म चाहिँ अहिले तामाङ जातिमा छु र पनि मेरो चाहिँ वाइफ चाहिँ यता हिन्दू संस्कारमा हो। त्यो हिन्दू संस्कार अनुसारले मैले 5 दिन बार्नु पर्दछ। त्यो 5 दिन बार्दाखेरि पनि मैले चाहिँ नुन नखाइ गर्दाखेरि मैले ट्रेनिङ गरिरहेको थिएँ कि त्यो बेलामा चाहिँ। अब मैले यो भन्नुको मतलब फेरि मेरो होइन, मैले दुःख सुनाउनु खोजेको होइन फेरि, किनभने।